तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले यो कुम्भ राशिको लागि 2076 साल कति अनुकूल छ, कति प्रतिकूल छ, अथवा 2076 सालमा कुम्भ राशिको लागि के कस्ता अवसरहरू प्राप्त हुनेछन् अथवा के कस्ता परेशानीहरू आउनेछन्, यसको बारेमा जानकारी दिनेछौँ। यदि तपाईको नामको पहिलो अक्षर, नामको पहिलो नामाक्षर अथवा नामको पहिलो अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, the यी अक्षरबाट तपाईको चाहिँ नाम सुरु भएको छ भने, तपाईको न्वारनको नाम अथवा राशिको नाम यो अक्षरबाट सुरु भएको छ भने तपाईको राशि चाहिँ कुम्भ राशि हो। 2076 सालमा विशेष गरेर कुम्भ राशिको लागि राम्रो समय रहेको छ। यो वर्ष अधुरा रहेका कामहरू पुरा हुनेछन्। पठन पाठन लगायत बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान हुनेछन्। इच्छा पुरा गर्न नसक्नाले सन्तान टाढिनेछन्। यो भने अलिकति तपाईलाई परेशानी हुनेछ। सन्तानको इच्छा पुरा गर्न नसकिने भएको कारणले गर्दाखेरि कुम्भ राशिको लागि भने अलिकति सन्तानबाट मनमुटाव हुने, सन्तानहरू अलिकति टाढिने तपाईको चाहिँ यो छ। त्यस्तै गरेर तपाईको चाहिँ व्यापार र पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूले राम्रै नाफा कमाउनेछन्। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछन्। विदेश यात्राको लागि भने तपाईलाई अलिकति यो 2076 साल तपाईको लागि अलिकति प्रतिकूल देखिन्छ। नोकरीमा तपाईको चाहिँ अलिकति परेशानी सहनु पर्नेछ। अब्जसहरू पाउने, जस नपाइने, तपाईले चाहिँ गरेको कर्मले अर्को व्यक्तिले जस पाउने, यो किसिमको अवस्था तपाईलाई सिर्जित हुनेछ। त्यस्तै गरेर धार्मिक र सामाजिक काममा धेरै समय तपाईको बित्नेछ। पवित्र तीर्थस्थलहरूको भ्रमण हुनेछ। आर्थिक दृष्टिले वैशाख महिना, साउन महिना, मङ्सिर र पुस महिना तपाईको चाहिँ शुभ रहनेछ। कुम्भ राशिको लागि सामान्यतया मध्यम खालको समय तपाईको चाहिँ दुख सुख बराबर जस्तो चाहिँ देखिन्छ यो 2076 साल। धन्यवाद।